यस्तो भिम उपाध्ययलाई यो राजनैतिक रूपमा अरूको अलिकति डाहा भइरहन्छ क्या, त्यो उहाँको पहिलेदेखि त्यस्तो बुझिन्छ। उहाँको धारणा के रहेछ भन्दा अस्पतालमा व्यक्ति रोएकै हुनुपर्छ, बिरामी रुनु नै पर्छ, ताली पड्काएर खुसी भएर ती युवाका विरुद्धमा, ती बेचिएका लुटिएका युवाको विरुद्धमा आवाज निकाल्नु भिम उपाध्ययलाई सुहाउँछ? फोटो एडिट गरिएको छ, त्यसमा चाहिँ म साइबरमा लाने हो, फेरि मैले राखेको छु सेभ गरेर। एडिट गरी गरिकन बदनाम गराउने भन्दा इस्यु हेर्नुपर्छ पर्दैन? शर्मिलाले चाहिँ के भएछ भने अब उनले सुरुको दिन अलिकति दुःख पनि गरे, म धन्यवाद त दिन्छु, तर मलाई प्रहरीले ल्याएको केस, यहाँ प्रहरीले ल्याइन्जेल यहाँ शर्मिला थिएनन्, कहाँबाट कहाँबाट मेरो नाम उनले जिम्मा लिन्छन् है। अनि सुरुको दिन एउटा सिटी स्क्यान र एउटा एक्सरेको खर्च उनले गरेको थिइन् लगभग 5000 कतिकोमा, तर मैले उनलाई 5000 पैसा दिइसकेको छ।
दर्शकवृन्द, यतिखेर हामी ट्रमा सेन्टरमा आइपुगेका छौँ। जसरी अभियन्ता तारा बरालमाथि बाबा म्यान पावरको दादागिरी शैलीमा कुटपिट भएको थियो र उहाँलाई उपचारको क्रममा ट्रमा सेन्टरमा राखिएको छ। उहाँको अवस्था के छ पछिल्लो समय यो बुझ्नको लागि यति बेला हामी ट्रमा सेन्टरमा छौँ। यहाँ हजुरलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। तपाईँको अहिले स्वास्थ्य अवस्था चाहिँ ठ्याक्क कस्तो छ, के सुधार भइरहेको छ?
अहिले त अरू यो हानेको ठाउँमा दुख्ने ओर्ने त धेरै सुधार भइसक्यो, तर त्यो सिरानीमा सुतेपछि, सिरानीमा छोएपछि 10-15 मिनटमा पुरै छाला जति टाउको निदाउँछ। समस्या अहिले त्यही मात्रै छ, तर यो अलिकति गम्भीर हो पनि भनेको क्या समस्या चाहिँ।
तपाईँले यसरी गम्भीर हो भनिराख्दाखेरि जसरी महासचिव सचिव नेपाल सरकारको पूर्व अहिले सचिव भिम उपाध्ययजी जसरी आफ्नो फेसबुक वालमा यी नक्कली अभियन्ताहरूले के नाटक गरेको, कसैले नक्कली विष खान्छन्, कसैले नक्कली कुटाइ खान्छन् भनेर एउटा आफ्नो पोस्ट हाल्नुभएको थियो, के हो वास्तवमा यो चाहिँ? तपाईँहरूमा के व्यक्तिगत रेसिपी छ या के छ?
वास्तवमा यस्तो भिम उपाध्ययलाई यो राजनैतिक रूपमा अरूको अलिकति डाहा भइरहन्छ क्या, त्यो उहाँको पहिलेदेखि त्यस्तो बुझिन्छ मनस्थिति। अब सुरुमा चाहिँ त्यो भरतपुरको रङ्गशालाको केसदेखि उहाँले मलाई खेदो गर्नुभएको थियो होइन, रङ्गशाला बन्नुपर्छ भनेर। अब उहाँ जतिको विवेकी व्यक्तिले आफ्नो इज्जत आफै जोगायो भने उहाँको धारणा के रहेछ भन्दा अस्पतालमा व्यक्ति रोएकै हुनुपर्छ, बिरामी रुनु नै पर्छ है।
जति पनि अस्पतालमा भर्ना भएका छन् बिरामीहरू, उनीहरूले रुनै पर्ने
अनि होइन हो। मलाई एउटा के लाग्यो भने उहाँ त नेपाल सरकारको सचिव जस्तो भएर काम गर्नुभएको मान्छे, डाक्टर भएको भए त अस्पतालमा बिरामी रोएन भने चिमोटी चिमोटी रुवाउनु हुने रहेछ होला उहाँले। अहिलेको यो वीर अस्पतालमा यो ट्रमा सेन्टर हो देशभरिको होइन, सबैभन्दा खतरा घाउ चोटपटक टुक्रा टुक्रा भएका मान्छे ल्याएको छ। म अहिले छैटौँ बेडमा, छैटौँ तलामा छु वीर अस्पतालको। म अरू बिरामीको तुलनामा म सामान्य नै हो है। तल पुछारदेखि अहिलेसम्म माथिसम्म आउँदाखेरि यो न गन्ध छ यहाँ होइन, घाउै घाउ छ नि त ल्याएको बिरामी त, यहाँ गन्ध पनि छैन, फोहोर मैला पनि छैन, कुनै एउटा बिरामीको चिच्याट इमर्जेन्सीमा पनि छैन, लगेर सुन्नुहोस् है।
ओके, वीरलाई हेर्ने हो भने चाहिँ जसरी वीर हस्पिटलको तपाईँले आवाज उठाउनु भएको थियो, यहाँ यस्तो फोहोर भयो, यस्तो समस्या छ भनेर, अहिले पहिला र अहिलेमा के फरक पाउनुभयो त?
अहिले होइन, गत वर्ष पनि म यहाँ वीर हस्पिटल लगभग 8 महिना बसेँ, अनसनमा 4 महिना, खाना खाएर 4 महिना होइन। वीर अस्पताललाई चाहिँ अहिले चाहिँ त्यसरी नेपालको सरकार अनुसार नि, सरकारको चाहिँ अवस्था अनुसार वीर अस्पताललाई दोष लगाउनु ठाउँ छैन है। सबैभन्दा अब त्यो मैले भनिसकेँ, भद्रगोल हुनुपर्ने त ट्रमा सेन्टर हो, तल पसेदेखि घाउ बनाउनु पर्ने, जताततै फोहोर मैला बनाउनु पर्ने अवस्था हो नि, त्यस्तो कहीँ पनि छैन। यहीँ पनि हेर्नुहोस्, सबै अब्जर्भेसनका बिरामी, टुक्रा टुक्रा भएका बिरामी, कहिलेदेखि राखेका बिरामी, इमर्जेन्सीमा छिरेका बिरामी, चिच्याट केही छैन, अयातो केही छैन, सब आनन्द छ। सबैलाई हेर्नुहोस्, कारखाना चलाए जस्तो हातमा मोबाइल चलाएर बसेको छ बिरामीहरू होइन। राम्रो रेखदेख छ, एकदम तुरुन्त छ, द्रुत गतिमा सेवा सुविधा सबै कुरा राम्रो छ। खानापिना बिरामीलाई एक खाले पुग्ने दिइराखेको छ, ल्याउने मान्छे नभए पनि। वीर हस्पिटल यही एउटै भयो, यो त ट्रमा डिपार्ट मात्रै हो होइन। राम्रो छ वीर हस्पिटलको सेवा सुविधा। अहिलेको नेपालीले एउटा के पनि बुझ्नुपर्छ भने भिम उपाध्यय जस्ता राक्षस जो निजी व्यापार व्यवसाय चलाउन चाहने, विदेश बसेर नेपालीहरूको खिल्ली उडाउनेलाई त यो चासो हुँदैन। तर हामी जस्ताले चाहिँ एउटा
जसरी तपाईँले भन्नुहोस् न, प्राइभेट हस्पिटल चलाउनको लागि यसरी सरकारी हस्पिटललाई बदनाम गर्न खोजिन्छ
हो, त्यो पनि हो। अनि अस्पताल आएका बिरामी हाँसेका पनि हुन्छन्, राम्रो सेवा सुविधा पायो भने भनेर तिनका दिमागमा पस्दो रहन्छ। अर्को कुरा, उनले त देशका 3 करोड, अहिलेको त वैदेशिक रोजगार भनेको त नेपालको अर्थतन्त्रको मेरुदण्ड होइन र, त्यही मात्रै होइन आम्दानीको स्रोत। अनि यत्रा युवाहरू बेचिँदा पिटिँदा कुटिँदा लुटिँदा ताली पड्काएर खुसी भएर ती युवाका विरुद्धमा, ती बेचिएका लुटिएका युवाको विरुद्धमा आवाज निकाल्नु भिम उपाध्ययलाई सुहाउँछ? भिम उपाध्ययलाई तपाईँहरूले भनिदिनुहोस्, क्यामेरा लिएर आएर वीर अस्पतालका यो ट्रमाको मात्रै होइन, हरेक डिपार्टमेन्टका बिरामीको फोटो खिचेर हिँड, को चाहिँ रोएको छ, को चिच्याएको छ, तिमीले चलाए जस्तो छैन व्यवस्था यहाँ अहिले होइन, तिमीले सोचे जस्तो छैन। यो अस्पतालभित्र चाहिँ राम्रो छ, सबै बिरामी हाँसेका छन्, सबै खुसी छन्, त्यस्तो धेरै दुखी छन्। बिरामीको फ्लो अत्याधिक छ है, त्यो मान्नुपर्छ। फ्लो अत्याधिक भएर पालो नआउनु भनेको फरक हुन्छ, तर आइसकेपछि डाक्टरको हातमा पुगिसकेपछि बिरामीलाई सेवा सुविधा द्रुत गतिमा राम्रो छ क्या वीर अस्पतालमा। त्यस्तो भनेर खिल्ली उडाइरहनुहुन्छ त उनीहरूले सुधार गर्नुपर्ने होइन अवस्था होइन।
विप्लव
अस्पतालमा गएर मान्छे हाँसे भनेर त्यस्तो भन्न मिल्छ उनीहरूले?
सरसँग अलिकति सोध्न चाहेँ,
त्यहाँमाथि अर्को कुरा है, फोटो एडिट गरिएको छ, त्यसमा चाहिँ म साइबरमा लाने हो, फेरि मैले राखेको छु सेभ गरेर। एडिट गरी गरिकन बदनाम गराउने भन्दा इस्यु हेर्नुपर्छ पर्दैन। म अस्पतालमा हुनु ठुलो कुरा होइन, यो मेरो व्यक्तिगत इस्यु होइन। न मेरो घरको छोरो बेचिएको छ, न मेरो भोलि बेचिनेवाला छ, मेरो अहिले के पनि जोडिया इस्यु होइन। युवा बेचिन कुटिन लुटिन नदिउँ भन्दाखेरि उनले त्यो विषयलाई साथ दिनुपर्ने कि मेरो बदनाम गर्नुपर्ने, त्यो जवाफ उनले दिउन्। उनलाई पनि खोजी गरिदिनुहोस् के भन्न खोजेको। अब भाइहरू कतिपटक पिटिनु भएको छ, यो इस्यु त सानो होइन नि। मेन पावरहरूको दादागिरी नेपालमा कतिपटक कतिजनालाई पिटेको छ। अब यिनीहरू चाहिँ पटक्कै अपराधी हुन्, यी किलर ग्याङ हुन्। यिनीहरूलाई तल आएन भने त कतिका छोराहरू बेचेका होलान्, कतिका के अरे बेचेका छोराहरूको पैसा फिर्ता माग्दा कतिलाई मारे होलान्, बाटा बाटामा लास भेटिया छन् नि आजकल। ती लासको पनि इन्भेस्टिगेसन, ती वैदेशिक रोजगारसँग मेन पावरसँग लिङ्क छ कि छैन, कारोबार छ कि छैन, भेटेका लासहरूको त्यसरी इन्भेस्टिगेसन गर्नु पर्यो। अब सिआइबीहरूले कति त्रिशुलीले फाले होलान् पैसा माग्दा भन्ने। हामी सरकारी कार्यालयमा जाँदाखेरि डिजीको रुम अगाडि ढुकेर यसरी कुट्छन् भने यिनले कति जनता सिद्ध्याएका होलान् र हामी अघि बढेनौँ भने कतिका छोराछोरी सिद्ध्याउँछन्। यो त गम्भीर विषय हो, सबैले खोज्नुपर्छ एक वर्ष।
जसरी वैदेशिक रोजगारमा तपाईँहरू जाँदाखेरि डिजीकै अगाडि तपाईँमाथि हातपात हुन्छ भने तपाईँ किन डराउनुहुन्न के?
डिजीको रुम अगाडि 5-6 जनालाई डराउनुहुन्न। हामी किन डराउने? सरकारी कार्यालयमा जान डरायौँ भने यिनले कस्तो के के गर्लान् भविष्यमा। हामी डराउने होइन, उनीहरूले गल्ती गरेको छ, हामीले कानुनी कटघरामा ल्याउनुपर्छ।
तपाईँलाई ज्यानको सुरक्षा छैन?
ज्यानको सुरक्षा त छैन, तर असुरक्षित भयौँ भनेर झन् चुप लागेर बस्यौँ भने भोलि 3 करोड असुरक्षित हो। आज हामी लड्दै जाँदाखेरि जनताले घर घरमा ठोकिएको केस छ, भोलि दुनियाँका छोरा बेचिनु बाँकी छ, कतिका बेचेर रोइरहेका छन्, उनीहरूले पनि साथ दिनुपर्छ। र यो समस्याको समाधान सदा सदालाई, तपाईँले एउटा क्लाइन्ट भेटेँ, मैले एउटा क्लाइन्ट भेटेँ, फलानालाई उद्धार गरेँ, फेसबुकमा हालेँ, मैले चर्चा कमाएँ, म राजनीतिमा जान बाटो बन्यो होइन। भोलि यो समस्या कसैलाई पनि नआओस्, अहिलेसम्मकाको सबैको समाधान भइहालोस् र यो समस्या अब दोहोरिएर नआओस् भन्नका लागि हामीले जहिलेलाई यो समस्याको जरो उखेल्नका लागि अब हामी मुद्दामा जानुपर्छ, यिनलाई छोड्नुहुन्न। मैले अस्ति पनि भनेको थिएँ, सर्प चलाइयो नि, धेरैले भन्नुभएको छ मेन पावर चलाइस्, अब त भाँत्दिनस्, अब तँलाई बाँच्न दिन्नन्, तँ चुप्ला, यसो रे उसो रे सिद्ध्याउँछन् रे। त्यो होइन, एक दुईजना सिद्ध्याउला तर करोड सिद्धिनबाट बचाउनु परेन हामीले। कतिलाई सिद्ध्याउन त यिनले? यिनको दादागिरी राष्ट्रले हेर्नु पर्दैन, सरकारले हेर्नु पर्दैन, अदालतले हेर्नु पर्दैन, प्रहरी प्रशासनले हेर्नु पर्दैन। त्यो ठाउँसम्म हामी पुर्याउँछौँ। यिनलाई संरक्षण छ कि यिनलाई दण्ड दिँदा रहेछन्, त्यो ठाउँसम्म हामी लान्छौँ।
विप्लव सर, तपाईँलाई पनि केही समय अगाडि मेन पावरकै केही व्यक्तिहरूले तपाईँमाथि हातपात गरेका थिए, कुटपिट पनि गरेका थिए। जसरी तपाईँहरू अभियन्ता हुनुहुन्छ, विभिन्न इस्युहरूलाई उठाउनुहुन्छ जो वैदेशिक रोजगारमा पीडित भएका व्यक्तिहरू छन्, तपाईँहरू एकजुट भएर आवाज चाहिँ किन उठाउनुहुन्न?
हो, यो म चाहिँ अस्ति पनि दिदीमाथि आक्रमण भयो, यो टाउकोमा गम्भीर चोट छ, अहिले पनि गम्भीर चोट, अब रगत नै आउनुपर्छ भन्ने छैन, इन्टरनल पनि हुन्छ, बाहिर पनि हुन्छ, उहाँको दुखाइ छ।
विभिन्न एक एक थरी चाहिँ किन चाहनुहुन्छ?
विभिन्न सामाजिक सञ्जालमा चाहिँ खुट्टामा पनि भनेको थियो, खुट्टाको भन्दा पनि अन्य भागहरूमा अलि चोटपटक लागेर मासुमा दाबिन्छ, मासुमा दाबिएपछि दुख्ने ऊ हुन्छ, किनकि त्यो मलाई पनि भएको थियो विगतमा।
खुट्टामा चाहिँ छैन है, मेरो खुट्टामा केही पनि भएको छैन।
अनि दिदीमाथि पनि त्यो भएको सुने, म धरानमा थिएँ त्यति बेला, तपाईँहरूले हेर्नुभएको होला, धरानमा थिएँ, चित्त दुखिरहेको थियो। अनि अचानक यहाँ भिम उपाध्याय सरको पनि प्रश्नलाई जोडियो, उहाँले पनि एउटा स्ट्याटस हाल्नुभएको थियो र फोटो दुईजना हाल्नुभएको थियो, शर्मिला वैबा दिदी र उहाँको। यो भन्नुपर्दाखेरि पढ्दै गर्दा यो चाहिँ राज्यको लागि र युवाहरूको लागि ठुलो खतराको विषय हो। यसरी पोस्ट हाल्नु भनेको मान्छेको चरित्र हत्या पनि हो र यो माथि सरकारले पनि यस्ता पोस्टहरूमाथि प्रतिबन्ध लगाउनुपर्छ। यो प्रतिबन्ध लगायो भन्दैमा आज शर्मिला वैबा र तारा दिदीको सँग भएर मात्र मैले त्यो भन्न खोजेँ होइन। तपाईँ हामीले हेऱ्यौँ हिजो भर्खर हाम्रो राष्ट्र प्रमुख होइन राष्ट्रपतिज्यू चुनिनु भएको छ, उहाँ र अब राष्ट्र प्रधानमन्त्रीज्यूको पत्नी चाहिँ यताउता उभिँदै त्यसलाई कसरी ट्रोल बनाइँदैछ होइन। यो देशका अब विभिन्न उच्च निकायका पदाधिकारीहरूको टाउकोमा कुकुरको फोटो राखिन्छ, यस्ता विभिन्न तरिकाले यो राज्यको बेइज्जती गरिँदैछ। यस्ता पोस्टहरूमाथि सरकारले प्रतिबन्ध लगाएर कडाभन्दा कडा कारबाही गर्नु नै पर्छ। अनि त्यही भन्दै गर्दा अब हामीले भन्यौँ नि भिम उपाध्याय सरले जुन पोस्ट हाल्नुभयो त्यो एउटा दुखनीय छ, किनभने आज उहाँले स्थानीय तहमा जसरी बालेनलाई होइन, अहिले यो नगर प्रमुख बालेनलाई सहायता दिनुभएको थियो, सबैजना खुसी थियौँ नि त। भिम उपाध्यय सरले यस्तो गर्नुभयो, ऊ गर्नुभयो, खुसी थियौँ। तर आज हजारौँ बालेन विदेशमा बेचिँदैछन् र ऊ हजारौँ बालेन बेचिनबाट रोक्नुपर्छ, त्यस्ता हजारौँ बालेनको जिन्दगी बिगार्नुहुन्न भने आवाज उठाउने माथि आज दमन हुँदाखेरि उनीहरूको खिल्ली उडाउनु चाहिँ यो ठिक होइन। किनकि म माथि पनि भएको थियो, उहाँमाथि भयो, भोलि हेमराज थापा दाईमाथि होला, सोम शर्मामाथि होला, होइन, विभिन्न जति पनि मान्छे यो अभियानमा हिँड्दा छन्, जति पनि वैदेशिक रोजगारबाट पीडित युवाहरूलाई बचाउनुपर्छ, पीडित युवाहरूले न्याय पाउनुपर्छ भन्ने आवाज उठाउने हरेक युवामाथि यो हुनेछ, यो हुँदैन भन्नु खोजे होइन, भइसकेको पनि छ।
तपाईँले एकजुट चाहिँ किन हुन सक्नुहुन्न?
यो एकजुट हुनुपर्छ। हामीले बारम्बार आह्वान गरिरहेछौँ, हामी बारम्बार दिदीलाई भनिरहेछौँ, हेमराज थापा दाईलाई भनिरहेछौँ, सोम शर्मा दाईलाई भनिरहेछौँ। यो विषय भनेको एउटा व्यक्तिको मात्र होइन, यो विषय भनेको सम्पूर्ण समाजमा जसले नयाँ परिवर्तन चाहेको छ, समाजमा नयाँ केही गरौँ भन्ने उत्साहजनक नयाँ केही गरौँ भन्ने जोस जाँगर भएका सबै युवालाई हामीले के आह्वान गरिरहेछौँ भने तपाईँ हामी अलग अलग दौडेर होइन, तपाईँ हाम्रो सिद्धान्त फरक होला, तर तपाईँ हाम्रो यात्रा, तपाईँ हाम्रो डेस्टिनेसन भनेको एउटै हो कि सम्पूर्ण जनताले सुख पाओस्, सम्पूर्ण जनताले एउटा न्याय पाओस्, सम्पूर्ण जनताले विदेशबाट ठकिनुबाट बचोस्। पहिलो कुरो भन्ने हो भने त यो वैदेशिक रोजगार विभाग यो बुद्धनगरको यहाँभित्रका जति पनि कर्मचारी छन्, लगभग 90% कर्मचारी भनेका यहाँ नियुक्ति हुने कर्मचारी भनेका तिमीहरू यो 800वटा मेन पावरबाट कमाइ खाने भाँडो गर, घर बनाऊ काठमाडौँमा भनेर मात्र हुन् 80%। केही 20% कुनै राम्रो पनि छन् त्यहाँभित्र, नराम्रो सबैले भन्नु खोजे होइन। त्यहाँभित्र 80% जति पनि नियुक्ति गरिन्छ तिनीहरू भनेका कोही आसेपासे नेताका कोही भरौटीहरू, तिनीहरूलाई चाहिँ त्यहाँ जाऊ, तिमीहरू काठमाडौँमा घर बनाऊ, खाऊ, परिवार पाल भनेर त्यहाँ नियुक्ति गरिन्छ। र अर्को कुरो भनेको नेपाल सरकारले श्रम मन्त्रालय भनेको चाहिँ नेपाली युवालाई खाडीमा बेच, युवाहरूलाई बेचेर देशको रेमिटेन्स भित्राएर देशलाई उन्नति बनाऊ भनेर श्रम मन्त्रालय बेची खान भाँडै हो। भ्रष्टाचार गरेर लुट र बेला बेला हाम्रो पार्टीलाई पार्टी फन्ड देऊ भनेर आफ्ना जुन युवक सङ्गठनका विद्यार्थी नेताहरू छन्, जो आफ्ना पार्टीमा लागेका भरौटीहरू छन्, तिनीहरूलाई पैसा दिएर 2 करोड कति 2 करोड उनीहरूको धरौटी राखिदिएर यो कमाइ खाने भाँडो बनाएर युवालाई विदेश भिजिटमा पठाउँछु भन प्रलोभनमा पार उनीहरूलाई वहीँ फसाऊ र हाम्रा छोराहरू चाहिँ अमेरिकामा कम्पनी खोल्छन्, लन्डनमा पढ्छन्, बेलायतमा पढ्छन्, अरूका छोराहरूलाई चाहिँ मर्न देऊ, त्यहाँ गएर तिमीहरू यहाँबाट विदेश छ, विदेश गएर शरणार्थी बना, हात उठाऊ, पासपोर्ट च्यात भन्ने जुन मनुष्य सिकाइँदैछ नि, यो भनेको धेरै ठुलो देशको लागि खतरा हो। एउटा चाहिँ श्रम मन्त्रालयबाट यिनीहरूले देशको, हामी त के हेर्नु ल, हामी के हेर्नु, तर देशको स्वाभिमानलाई त बचाउनु पर्यो नि त। आज नागरिकता विधेयकलाई अब जस्ताको त्यस्तै छोडिएर राष्ट्रपतिज्यू पधार्नु भयो अब निवासतिर, होइन, यो अदालतमा मुद्दा लगिसकेका छौँ र हामीले बारम्बार नागरिकता विधेयक खारेज गर्नुपर्छ भन्यो।
अदालतमा मुद्दा लगिसकेको
नागरिकता विधेयक खारेज गर्नुपर्छ भन्दैमा त्यो पुरै नागरिकता विधेयक खारेज गरौँ भने होइन नि त।
होइन, राष्ट्रपतिको कार्यालयबाट नागरिकता विधेयकको फाइल सर्वोच्चमा पेसिसके।
हामीले सर्वोच्चमा पुगिसक्यो, हामीले त्यहाँभित्र बुद्ध परिमार्जन गरौँ भने हो भनेदेखि जुन बुद्धहरू छ त्यसलाई परिमार्जन गऱ्यो भने
विद्या भण्डारीले मान्छे छक्केन भनेर बेलादेखि भनेको थियो नि नागरिकता विधेयकको केसमा, अदालतमा लान्छन् है फाइल पछि अनि झन् चिप्ल्याइदिन्छन् भनेर भनेको थिएँ मैले, बारम्बार भनेको थिएँ, लगिसकेँ अस्ति त्यो।
लगिसक्यो। अब यसलाई चाहिँ कसरी त्यहाँबाट न्याय दिइन्छ, नदिएको खण्डमा हामी अझ पनि आवाज उठाउने नै छौँ। जुन दिदीमाथि भएको घटना छ यसलाई हामी चुप लागेर बस्ने छैनौँ। तिमीहरू कति आक्रमण गर्छौ होइन, तिमीहरू 800वटा मेन पावर छौ, तर आज 80 लाख युवा विदेशमा बेचिँदैछ, हामीलाई यो स्वीकार्य छैन। 80 लाख युवाले नेपालका आमा बुवा दाजुभाइबाट टिका थाप्न पाएको छैनन्, आफ्नो घर परिवारलाई भेट्न पाएको छैनन्,
तर 800वटा मेन पावरका 800वटा त्यहाँका भनौँ न प्रमुखहरू एकजुट भयो भने त तपाईँहरूको त्यहाँ केही लाग्दैन होला।
केही लाग्दैन। ठिक छ त, के भयो त?
कानुन हो कि शक्तिकै लडाइँ हो भन्ने कुरा हुन्छ होइन।
कानुन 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 मर्यो
नेपालमा त तर शक्तिकै लडाइँ हुन्छ।
होइन, हुन दिन भएन हामीले। अघि भाइले भन्नुभएको यो यसको मुख्य दोषी भनेको सरकार हो, श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग।
सरकार, श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग,
हामीले खुलेर उनीहरूलाई दोष लगाउँदा हुन्छ। युवा किन चिच्याइरहेछन्, किन रोइरहेछन्, किन विदेशमा गएर मारिरहेछन्, किन पीडित भइरहेछन्। कता कता मलाई लाग्न थाल्यो अहिले विदेशबाट लास फर्काएको मेन पावरले पनि कति युवा सिद्धिया छन् विदेश लगेर। मलाई त्यस्तो लाग्दैछ है, लगेर कम्पनी भनेर बिना कम्पनीमा लगेर थुन्दा रहेछन्, कसले बढी निउ खोज्छ त्यसलाई सिद्ध्याइदिएर आखिरमा बिमा र के के भन्ने हुन्छ, यताबाट बिमाबाट पैसा झिकेर खुवाइदिए भइहाल्यो परिवारलाई होइन।
विभिन्न
अनि उहाँबाट पैसा खोज्ने जतिलाई त सिध्याइदिए भयो नि त। लास कसरी आउँदैछ भन्ने कुरा पनि हेर्नु पर्यो एउटा कुरो। अर्को कुरा यिनीहरूको यो रोजगार विभागको कोष छ। अब एउटा मृत्युदण्ड भोगिरहेको यो के पुलामी भन्ने अघि मैले भर्खर फेसबुकमा हालेको छु, त्यस्ताहरूमा खर्च गरौँ न, नेपाल सरकारको कोष नमान्ने। यिनीहरूले 2 करोड धरौटी राखेर मेन पावर स्थापना सञ्चालन गरेको छ। एउटा टिमबाट 500 जना युवा लगेको छ।
गैरकानुनी रूपमा पैसा उठाछ, एउटा टिमबाट 9 करोडसम्म उठाछ, त्यो 2 करोड माया मारेर भाग दिएछ है। अनि त्यो देखाउने दाँत त्यो गरेर हुन्छ? आजसम्म कतिलाई दण्ड दियो, कतिलाई। अहिले यिनीहरूको ट्रेन्ड के रह्यो भन्दा वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयको कारबाहीमा लाने भनेको के अरे भन्दा हुँदै गयो भने मेन पावर बन्द अरे। 8 करोड पैसा उठाएपछि मेन पावर बन्द गरेर पाइन्छ? तिनलाई दण्ड खोइ, जेलमा हालेको खोइ, डबल बिगो तिराएको खोइ, त्यो चाहियो नि। तपाईँ 8 करोड उठाउने मेन पावर खोलेर अनि यहाँ 2 करोड धरौटी कटाइदिने अनि मेन पावर बन्द गरिदिने, 6 करोड कमाएर तपाईँलाई लुकाइदिने वैदेशिक रोजगार विभागले। यिनीहरूको त यति मन परिरहेछ नि, त्यो बाहिरबाट तिनले त्यो बन्द गराए, एउटा मेन पावर बन्द गराए, अर्को 6 महिना अगाडि एउटा मेन पावर छ, अहिले अर्कै चलाइरहेको छ, त्यो बन्द गर, त्यो बन्द गर्दै चलाउनु दिँदै गर्ने।
यिनीहरूले राम्रो गरेको थियो भने नि हामी कहाँ युवा आउनै थिएनन् नि।
यिनले केही न केही त्यहाँ कर्तुत गरेका छन् वैदेशिक रोजगार विभागहरूले। यो त हामीले एकदम खोजी गर्नुपर्छ। अर्को कुरा भिम उपाध्यायको अलिकति कुरा मलाई गर्नु मन लागेको थियो।
यो चुनावको
उहाँले सामाजिक नक्कली अभियन्ता भनेर लेख्नु भएको रहेछ होइन। उहाँले नेपाल सरकारको पैसा खाने भन्दा बाहेकको अहिलेसम्म के गर्नुभएको छ? जनताको पसिनाले तलब खाने भन्दा बाहेक एउटा कुरा होइन। उहाँको श्रीमतीलाई एउटा पार्टीबाट समानुपातिकमा 1 नम्बर सिटमा नाम दर्ता गराउनु भएको थियो। उहाँको श्रीमतीले अहिलेसम्म देशमा के के गरेर त्यो नाम दर्ता गरेको समानुपातिकको 1 नम्बरमा पैसा तिरेर के कति धेरै पैसा तिरेर 1 नम्बरमा समानुपातिकमा नाम राख्नु भएको रहेछ, त्यो जवाब दिनुहोस् उहाँले। उहाँको श्रीमतीले बढी दुःख गरेको छ कि मैले दुःख गरेको छ देशको लागि? त्यो सिट पाइनँ भने होइन, कसैका समानुपातिक चाहिँदैन, तर नक्कली अभियन्ता भन्नुभयो नि मलाई, उहाँको श्रीमती चाहिँ कहाँसम्मको सक्कली अभियन्ताबाट 1 नम्बरमा नाम लेखाउनु भएको थियो, त्यसको जवाब खोजिदिनुहोस्।
ओके, तपाईँले भन्दै गर्दाखेरि तपाईँ म्यान पावरको झगडापछि सिभिल हस्पिटलबाट जसरी ट्रमा सेन्टरमा आइसके पछाडि के अभियन्ताहरूले तपाईँको यहाँ लागेको खर्च मैले तिर्दिएँ भनेका थिए, के हो वास्तवमा त्यो चाहिँ?
त्यो अब
ए यस्तो हो, अभियन्ताहरूले भन्दा नि तपाईँले शर्मिलाले भनेको कुरा गर्नुभयो होला। शर्मिलाले चाहिँ के भएछ भने अब उनले सुरुको दिन अलिकति दुःख पनि गरे, म धन्यवाद त दिन्छु, तर मलाई प्रहरीले ल्याएको केस यहाँ प्रहरीले ल्याइन्जेल यहाँ शर्मिला थिएनन्, कहाँबाट कहाँबाट मेरो नाम उनले जिम्मा लिन्छन् है। अनि सुरुको दिन एउटा सिटी स्क्यान र एउटा एक्सरेको खर्च उनले गरेको थिइन् लगभग 5000 कतिकोमा, तर मैले उनलाई 5000 पैसा दिइसकेको छ। अब अरू केही हिसाब रहेको छ कहीँबाट भने अब बिल बोके कि होलिन् होइन, त्यसको
यो तपाईँले लागेको त्यो खर्च तपाईँले रिटर्न गर्नुभयो?
मुख्य लागेको त अब उनले यहाँ मैले देखेको सालाखाला 5000 जति कतिको त दिएको छु, सबै खर्च हामीले आफै गरेको छ, यहाँ कसै आएर गरेको छैन। शर्मिलाको लागेको खर्च मैले 5000 चाहिँ दिएको छु। उनले अब त्यो दिन गरेको एउटा 4000को सिटी स्क्यान, 500को एक्सरे के के गरे जस्तो लाग्छ मलाई, टिकट सिकट एउटा एउटा केही गरिनु होला होइन, त्यो हिसाब गर्नुपर्छ। धेरै छैन उनको अब त्यसरी डुबेको, त्यो गर्नुपर्छ, म गर्छु पछि।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँलाई के भन्न मन लागिरहेछ?
अरू केही छैन। अब विश्वमा भएका नेपालीहरूले यति बुझ्नु पर्यो, पटक पटक बेचिने कुटिने लुटिने होइन, सबै जागौँ, अब यस्तो हुन दिनु हुँदैन। युवाहरूको चिच्याहट एकदमै बढी छ र सबैभन्दा ठुलो सन्देश के छ भने कुनै पनि बेचिएका ठगीमा परेका युवाले महसुस गर्ने बित्तिकै मेन पावरसँग न्यु खोजेर मेन पावरसँग अनुरोध गरेर नमाग्नुहोस्। विदेशमा हुनुहुन्छ भने पनि बरु सम्पर्क नभेटे डाइरेक्ट हामीलाई भन्नुहोस् फेसबुक मेसेन्जरबाट। अबका केसको खोजी भनेको डाइरेक्ट श्रम मन्त्रालयबाट, परराष्ट्र मन्त्रालयबाट र वैदेशिक रोजगार विभागबाट माथिबाट आदेश दिँदै गराउने। यी मेन पावरलाई तपाईँहरूले अनुरोध गर्नुभयो भने आधा आधामा सम्झौता गर्ने, कुटिने पिटिने मारिने क्रम बढी हुन्छ। उनीहरूले अब यसले न्यु खोज्न थाल्यो भनेर भित्र सिद्ध्याउने बढी गर्छन्। उनीहरूको सम्पर्कमै नजानुहोस्, यसले ठग्यो भनेर बुझ्ने बित्तिकै हामीसँग सम्पर्कमा आउनुहोस्। डाइरेक्ट मन्त्रालयहरूबाट यिनीहरूलाई कारबाहीसहित क्षतिपूर्ति बिगोसहितको दण्ड जरिमाना माग्नुपर्छ हामीले, नत्र धम्क्याएर सिद्ध्याउँछन्। कसैले मेन पावरसँग डाइरेक्ट सम्पर्क नगर्नुहोस् है, डाइरेक्ट यता हामीसँग गर्नुहोस्, हामी सरकारसँग सम्पर्क गराइदिन्छौँ।
यिनीहरूले अब यो दलालहरूले यिनीहरूले दलाल नै हुन् यिनीहरू।
तर मेन पावरसँग गुहार माग्दै नमाग्नुहोस् र कसैले पनि आधा पैसामा सम्झौता नगर्नुहोस्। यिनीहरूले विदेश लगेर थुने बापत ब्याज रकम, उनीहरूलाई थुनेको दण्ड जरिमाना, उनीहरू कतिन्जेल थुनेका छन् त्यो समय समयको पारिश्रमिक सहितको सबै बिगो दण्ड जरिमाना हामीले मन्त्रालयबाट तिराउनुपर्छ।
अब
मेन पावरसँग डाइरेक्ट सम्पर्क गरेर क्षतिपूर्ति नमाग्नुहोस्, आधा आधामा सम्झौता कसैले नगर्नुहोस् है अबदेखि।
हामी कानुनी रूपले जानेछौँ, कानुनी रूपमा जाँदैछौँ र हेमराज दाई पनि भ्याली बाहिर नै हुनुहुन्छ, उहाँ धरानतिरै हुनुहुन्छ अहिले पनि, उहाँ पनि फर्किँदै हुनुहुन्छ र लगभग अरू जेरी ताम्राकार लगायत जति पनि अभियन्ताहरू हुनुहुन्छ, सानो पूर्व सानो लगायत सबैजना उहाँहरू पनि काठमाडौँभित्र भित्रिने क्रम जारी छ। केही कार्यक्रमले बाहिर जानुभएको थियो, सबैजना आएपछि एकचोटि हामी छलफल गरेर एक लट बसेर छलफल गरेर हामी चाहिँ उहाँलाई न्याय, उहाँलाई होइन यो सम्पूर्ण युवाहरूलाई न्याय र सम्पूर्ण गरिब दुखी निमुखाहरूको आवाजविहीनहरूको आवाज राख्ने व्यक्तित्वको आवाजलाई बरकरार राख्नका निमित्त हामी न्यायपालिकामा जानेछौँ। न्यायबाट न्यायपालिका नपाएको खण्डमा फेरि हामी सडकबाट सङ्घर्ष जारी राख्ने नै छौँ।
दिदीको
एउटा वाक्य, हामीले एकजना पीडित व्यक्ति एकजनाले कोट्याउँदै ल्याउँदै उद्धार गर्दै गऱ्यौँ भने समस्याको समाधान हुँदैन।
हुँदैन,
मेन पावरसँग तपाईँहरूले डाइरेक्ट सम्पर्क गरेर गुहार माग्नुभयो भने पनि समस्याको समाधान हुँदैन, व्यक्तिगत मात्रै हुन्छ। त्यही भएर जति ठगी छ यसलाई चाहिँ सरकारीकरणै गर्नुपर्छ। कसैले यहाँ नेपालमा हुने अभिभावकले पनि मेन पावरसँग नजानुहोस् पैसा माग्नका लागि, डाइरेक्ट सरकारसँगै लिङ्क गर्ने, जोड्ने र यिनलाई उजुर हाल्ने, जसले ठगेको छ उता हुनेले पनि सरकारसँग गरेर यिनलाई मेन पावरका दलालहरूलाई उजुर हाल्ने तरिकाले गर्ने।
छोटो गरौँ।
र मेन पावरभित्र कोही सही हुनुहुन्छ भने सही भएर कतिलाई रोजगार पनि दिनुभएको छ, असल काम गर्नुभएको छ भने तपाईँहरू पनि गलत गर्नेको विरुद्धमा उत्रिनुहोस्। होइन भने हामी को सही को गलत हामी जान्दैनौँ, सबै टोटलको विरुद्धमा हामी उत्रिन बाध्य हुन्छौँ। सही हुनुहुन्छ भने तपाईँहरूले पनि तिनलाई नियमनमा राख्नका लागि अगाडि आउनुहोस् बढ्न, त्यो पनि भन्न चाहन्छु।
हस्, दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
दिदीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जतिले पनि विभिन्न ठाउँबाट होइन उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हुनुहुन्छ, सबैलाई धन्यवाद पनि व्यक्त।